श्रीङखला खतिवडाले पललाई दिन कडा चेतावनी, नाबालिकालाई लिएर बलात्कार गर्ने भन्दै पुरा आक्रोश व्यक्त गरेकी छन्। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी भन्दै पल शाह प्रकरणमा बोलिन् श्रीङखला। पल शाह प्रकरण यति बेला गरमराएको छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा छन् र उनी हिरासतमा गएपछि कोही पलको पक्षमा छन् भने कोही पीडित बालिकाको पक्षमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रेटीहरू खुलेर बोल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालबालिकाहरूका अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। यसैबीच पूर्व मिस नेपाल श्रीङखला खतिवडाले पनि पीडित बालिकाको पक्षमा खुलेरै बोलेकी छन्। उनले एउटा वयस्कले नाबालिका माथि नै नसम्बन्ध स्थापित गर्नु कानून विपरीत भएको बताएकी छन्। यस्ता कानून व्यवसायीहरूलाई यस्ता नाबालिगहरूको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्राप्त हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन, उनी भन्छन्। उनले अगाडि भन्छन्, म त ती बालिकाका लागि प्रार्थना गर्छु। यस्तो घृणा सहन असाध्यै नै गाह्रो हुन्छ र आत्मबल बलियो राख्नु, हामीले तिम्रो साथमा छौँ बहिनी। नाबालिकासँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो, यसमा यदि तर लागू हुँदैन। यी पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। त्यो सम्बन्धले युवतीलाई कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्छ। हो, उनी जताततै अन्तर्वार्तामा पनि आएकी छिन्, तर यी सबै के हुन् भन्ने कुरा बुझ्न पनि परिपक्व छैनन्। यो मुद्दामा म चेतनाको असाध्यै ठूलो कमी देख्छु र नाबालिकासँगको यौन सम्बन्धबारे किन कानुन बनाएका छन् भन्ने गुगलमा खोजी गर्नुहोस्। यदि कुनै कसैले पीडकलाई समर्थन गरिरहेको देख्नुहुन्छ भने उसलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले जे सक्नुहुन्छ त्यो गर्नुहोस्, जसले यो किन गलत हो भनेर बुझाउन सक्नुहुन्छ। पललाई हतकडी लगाउँदा म रोएँ, आफ्नो आरोप प्रमाणित नभई पल शाहलाई हतकडी लगाएपछि नायिका पूजा शर्मा आक्रोशित बनेकी छन्। चर्चित नायिका पूजा शर्माले पल शाह नाबालिका करणी प्रकरणमा मुख खोलेकी छन् र एक नाबालिकाको करणीको अभियोगमा नायक पल शाह पक्राउ परेपछि कलाकार पलको बचाउमा लागिरहेका बेला शर्माले एक मिडियाको अन्तर्वार्तामा पललाई हतकडी लगाएको देखेर आपत्ति जनाएकी छिन्। पल शाहबारे अभिनेत्री पूजा शर्मा भन्छन्, पललाई हतकडी लगाएको नै मलाई मन परेन। ऊ दोषी हो वा होइन भनेर अनुसन्धान गर्दै हतकडी लगाइयो। दोषी प्रमाणित भएपछि हतकडी लगाउँदा मानिन्छ, तर अहिले नै हतकडी लगाएर लैजाँदा मलाई एकदमै नराम्रो लाग्यो। यो देखेपछि नेपालमा कलाकारलाई सम्मान नै छैन भन्ने महसुस गरेँ अनि देश यत्तिकै पछि गएको होइन भन्ने लाग्यो मलाई। अभिनेत्री पूजा शर्मा र पल शाह अभिनेता फिल्ममा यस्तो गीत गाउँछु टु अहिले देशभरि प्रदर्शनमा आइरहेको छ। उक्त फिल्मको व्यापार पनि राम्रो नै भएको बताउँछन् निर्माण टिम। यता पल शाह भने अहिले तनहुँ जिल्ला प्रहरी कार्यालय दमौलीमा एक नाबालिका करणी प्रकरणमा हिरासतमा छन् र थप जानकारीका लागि जहाज कुरा गरेका हुन्। तनहुँ जिल्ला अदालतबाट प्रहरीले 7 दिन म्याद थप हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। पल शाहलाई लागेको आरोप जाहेरी छ, हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसामा व्यावसायिक श्रीमती छोराछोरीसहित 5 जनाको परिवार बस्दै आइरहेकोमा मेरी छोरी वर्ष 16 विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई स्वर राम्रो भएको कारण सामाजिक सञ्जालमा सचेत समेत चर्चित भई इज्जत प्रतिष्ठान कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राशि कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन् र विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकहोरो जस्तो बस्ने गर्दै आइरहेको नाबालक छोरीलाई के भएछ भनी म समेत कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन्। म समेतले चरीको पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारितामा प्रतिको नैराश्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताउन अनुसन्धान अनुसार हामीले जाहेरी दिएका व्यक्तिले नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल शाहसँग मिति 2077 6 महिना 22 गते काठमाडौँ पिपुल बर भन्ने बोलको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाटमै फेसबुकमा आइडी र फोन समेत आदान प्रदान भइरहेको रहेछ। कमिक रूपमा नाबालिग छोरीसँग भेट हुँदा निज पूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहाना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बदल्दै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निज पल शाह र मेरी नाबालिका छोरी संयुक्त रूपमा धेरै म्युजिक भिडियो सँगै मोडलहरूको रूपमा काम गर्ने क्रममा पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा सुटिङ सकेर राति होटलमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण सफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 29 गते बागलुङ जिल्लाको गलकोटमा महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह दुर्गेश थापा समेतका कलाकारहरूसँग मेरी नाबालिका छोरी एकै गाडीमा बागलुङको गलकोट गएकोमा उक्त स्थानमा जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बस बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता गरेको समेत मिति 2078 1 महिना 2 काठमाडौँमा पुगी छोरी आफ्नो काठमाडौँ गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा एक हप्ता जति बसे। छोरीले कोठा खोलिदिए पश्चाताप निज प्रतिवादी छोरीको सचे सुतेको कोठामा आएर छोरीलाई ललाइ फकाई माया प्रेम गर्ने बहाना बनाई तिमीले काठमाडौँ कोठा सर्नु पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुन्ने भने मैले राम्रो मान्दिन भनेर उनले भनिरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
नेपाल बन्दको आह्वान गरेका हुन् र आइतबार संसदमा एमसीसी अनुमोदन भएसँगै बन्द विरोधी गठबन्धनले सोमबार नेपाल बन्दको आह्वान गरेको हो। बन्दका कारण देशभरको जनजीवन ठप छ र बन्दको दिन बिहानै पोखरामा शक्तिशाली बम विस्फोट भएको छ। पोखरा महानगरपालिकाले लेखनाथ बिहान 6:55 विस्फोट जस्तो चर्को आवाज आएको स्थानीयले बताएका छन्। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बन्दको असर काठमाडौँमा पनि परेको छ र बिहान सेवाका स्कुल कलेज बन्द छन्। लामो दूरीका यातायात चलेका छैनन्। एमसीसी विरोध गठबन्धनको आइतबार अपराह्न बसेको बैठकले आज नेपाल बन्द आह्वान गरेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले बताउनुभयो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी संघर्ष गर्दा गर्दै पनि देउबा सरकारले रातारात एमसीसी कम्प्याक्ट पारित गर्न मूर्खता गरिरहेको र यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद संघर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले 16 गतेका लागि तीसाली नेपाल बन्द घोषणा गराएको उल्लेख छ। उक्त प्रेस विज्ञप्तिमा भनिएको छ, आज 6 कम्युनिस्ट पार्टी र दुईटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्दगर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी संघर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याक्ट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद संघर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसंघर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद किरण, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरेको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के के भनेका थियौँ। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यहीँ पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 की विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई स्वर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजीले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति